गुड मर्निङ गाइसहरू, आज चाहिँ धेरै दिन बाद फेरि ब्लग बनाउँदैछु हैन, धेरै दिन बाद। पेट्रोल पनि छ कि छैन, पहिला पेट्रोल हेर्छु। पेट्रोल त देख्दिनँ म। पेट्रोल त डाउट पो लाग्दैछ मलाई गाइसहरू। हिजो पनि हाल्छु हाल्छु भने त्यत्तिकै भयो, अल्छी लाग्छ यार पेट्रोल हाल्नु जानु। पुग्छ पुग्दैन मलाई पनि याद छैन। यहाँबाट झन्डै 2-3 किलोमिटर चाहिँ पर्छ। त्यहाँसम्म पुग्यो भने त म हालिहाल्छु, देखाउँदैन त काँटा पनि फेरि। या के हो यस्तो बाटो यार, छोड्दै छोड्दैन बाटो पनि। यहाँको यो पासपोर्ट अफिसको मान्छेहरू छोड्दै छोड्दै अब यहीँबाट हालेर जान्छु म हो पेट्रोल। म यहाँ कहिले हाल्दिनँ, अब हाल्छु यहाँ पेट्रोल। यहाँ चाहिँ मलाई पेट्रोल चोर्छ भन्ने डाउट लाग्छ। मेरो फोन गुगल पेको प्रब्लम चलिरहेछ, त्यही भएर चाहिँ ज्यादा चाहिँ हाल्दिनँ, 100 रुपियाँको हाल्छु। मामा 110 को हालिदिनु ल, म स्क्यानर पठाउँदैछु ल। 110 को ल। हाँ 110। भाइ क्युआर है? हाँ, क्युआर दीजिए, किसी को भेजना है। 110 को खालि हाल्छु, यहाँ चाहिँ मलाई डाउट लाग्छ कि। आहा मेरो चाहिँ गुगल पेको प्रब्लम चलिरहेको छ। कार्ड भयो आगिदे होइन, आगिदे नोडी, एकछिनै लाइनमा बस्नु। आगिदे। हुन्छ भएछ। मेरो गाडीको प्रब्लम चल्दा चाहिँ मेरो त्यो भइरहेछ, त्यही भएर बेलुका चाहिँ 700 रुपियाँको हाल्छु कार्डबाट। यहाँ चाहिँ चोर्दा जस्तो लाग्छ क्या मलाई पेट्रोल, त्यही भएर चाहिँ म कहिले हाल्दिनँ। यो रोड चाहिँ जहिले पनि जाम हुन्छ, किनभने यहाँ डाडु दोकानै डाडु दोकान छ, बिहानदेखिको खानुपर्छ मान्छे, त्यही भएर गाडी अन्त अगाडि राखिदिन्छ। काँटा एक काँटा खालि आयो हो।
छ गाइसहरू। अहिले त मजाको चिसो दिन छ, बेलुका चाहिँ फेरि पानी पर्छ हो। बेलुका चाहिँ फेरि पानी डरलाग्दो पर्छ। के गर्छ गर्छ यार, बढाउँदैन पनि। के भएर जाम भयो यस्तो? आहा, पानी जम्मेको रहेछ यहाँ। पानी जम्मेको रहेछ यहाँ। त्यही भएर यस्तो भएको रहेछ। हेर ल, बाटो पनि अलिक अप्ठ्यारो रहेछ। गाउँघरको भन्दा त ठिकै नि यतिको बाटो। यो चाहिँ गाडी ज्यादा भएर। आहा, आरामसे आरामसे। ए त्यसको बाद यहाँबाट चाहिँ रोडमा पानी छोडेको रहेछ है, मोटरले तानेर हो। के मजाको गनाएको फेरि आम्मा, यो त। पेट्रोल चाहिँ यहाँनिर हाल्नुपर्छ हो, यहाँनिर चोर्दैन। धेरै वर्ष अगाडिदेखि।
त्यसको बाजे इन्डिकेटर पनि देखाउँदैन। यस्तो मान्छेहरू छ यहाँका मान्छेहरू। इन्डिकेटर देखाउँदा चाहिँ के भयो, कुद्छ नि त मान्छेहरू पछाडिबाट, यो यता जाँदैछ है भनेर। रोक्दैन क्या सिग्नलमा, रोक्दैन क्या। 5 मिनट रोक्नु मलाई मन गर्दैन, के हुन्छ 5 मिनट रोक्दा चाहिँ? 5 मिनट पनि नरहेर 3-4 मिनट सानो, यो त सिग्नलमा 2 मिनट पनि परेन होला सायद। होइन, कहाँ जाने कसो जाने, आफूलाई पनि सुविधा भयो, अरूलाई पनि सुविस्ता हुन्छ। यसरी देखाइदिनु भइहाल्यो नि त। यसो रातको ड्युटी पनि धेरै दिन भएको थियो भिडियो नबनाएको, अल्छी पनि लाग्छ, मुड पनि हुँदैन घरिघरि भिडियो बनाउने, त्यही भएर ऱ्यापिडो गर्दै थिएँ, ऱ्यापिडो पनि कोही कोही बेला भिडियो गर्दै थिएँ, त्यो पनि छोडेँ। अब चाहिँ गर्दिनँ ऱ्यापिडोको भिडियो पनि, यस्तै पर्छ। बाइकमै ऱ्यान्डमली ब्लग गर्छु होइन। ऱ्यापिडो पनि ठिक लागेन, बिचमा बन्द हुन्छ भनेर नोटिफिकेसन आएको थियो, आयो चलाउँदा चलाउनु त चलाउँदै रहेछ। मैले पनि दुई तिनपल्ट चाहिँ गरेँ, त्यहाँबाट त गरेको छुइनँ, मन लाग्दैन किनभने यहाँको लोकल मान्छेहरू राम्रो हुँदैन बिच। 10-12 रुपियाँले गर्दा, 10, 20, 50, 60 रुपियाँले गर्दा किन नराम्रो होइन, ठिकै छ बरु। यो ड्युटी जाने मात्रै काम छ आज भिडियो। राइट गाइस, ड्युटी आइपुगेँ म पनि। अब चाहिँ म यो भिडियो यतिमै इन्ड गर्छु होइन।